कुनै पनि ठाउँ प्रख्यात हुनु र सुन्दर हुनुबीच प्रत्यक्ष सम्बन्ध हुँदैन जस्तो लाग्छ। नेपालकै सीमित ठाउँहरूले मात्रै नेपाल भएको होइन। नेपालमा त्यस्ता कैयौँ ठाउँहरू छन् जो त्यति प्रख्यात छैनन् तर सुन्दर भने छन्। दैलेख जिल्ला हेर्दा कुनै अलौकिक परिदृश्य झैँ लाग्छ, मानौँ कलाकारले सबै रङ एकै ठाउँमा भरिदिएको जस्तो। तर प्रकृति बाहेक यस्तो निपुणता भएको कलाकार अरू आखिर को हुन सक्छ? दैलेख भन्नासाथ त्यसको प्रयमा सधैँ ज्वाला बल्ने र पेट्रोल खानी भएको ठाउँ मात्रै जोडिने गरेको पाइन्छ। दैलेख जिल्लाको आठाबिस नगरपालिका र ठाटीकात गाउँपालिकाको सङ्गममा पर्ने मालिका माईको मन्दिरले धेरै नै आस्था बोकेको पाइन्छ। हरेक वर्ष जनै पूर्णिमाको 2 दिन अघिदेखि मालिका माईको विशेष तरिकाले पूजा अर्चना गरिन्छ। त्यसै समयमा हजारौँ पर्यटक र भक्तजनहरूको उपस्थिति हुन्छ। परापूर्वकालमा गोठालाहरू गोरु भैँसी चराउन जाने क्रममा अहिलेको मालिका मन्दिर रहेको ठाउँमा देवी प्रकट हुनुभई सोही ठाउँमा विलीन भएको भन्ने किंवदन्तीहरू रहेको छ।
परापूर्वकालमा यस ठाउँमा गौमाताको सेवा गर्नका लागि गौ चराइरहेका अवस्थामा यहाँ भगवती माताले प्रत्यक्ष दर्शन दिनुभएको रहेछ।
हजुर। हजुर।
अनि त्यसपछि गएर दर्शन गर्दा गर्दा उहाँ चाहिँ एउटा चाहिँ शिलाको रूपमा प्रत्यक्ष हुनुभयो।
अहिले बिहानको 5:10 गएको छ। उहाँ मेरो साथी अगाडि हिँडिराख्नु भएको छ, देख्न सक्नुहुन्छ यो होइन, पुरै कुहिरोले ढाकेर। झोलामा के के छ?
सबै हाम्रो इक्विपमेन्टहरू छ,
इक्विपमेन्टहरू अनि खानेकुरा पनि छ कि नै?
अनि चाहिँ खानेकुरा पनि छ। प्रायः मान्छे चाहिँ हिजो साँझ नै गएर उहाँ स्टे गरिराख्नुहुन्छ, त्यही भएर पनि अब जान नसक्ने अलिक बुढो मान्छेहरू उहाँहरू चाहिँ हिजो साँझ नै गएर उहाँ स्टे गरिराख्नुहुन्छ र अब घर नजिकै भएको मान्छे चाहिँ आज नै गएर बिहानै हाम्रो जसरी नै जानुहुन्छ।
बिहानको 6 नबज्दै हामी घरबाट हिँडिसकेका थियौँ। बिहानको कुहिरोले कता कता शरीरमा न्यानोपन हराउँदै थियो। बाटो हिँड्दै जाँदा मान्छेहरू भेटिने र छुटिने क्रम हुँदै गयो। कोही हामीभन्दा छिटो हिँड्थे, अगाडि जान्थे त कोही ढिलो हिँडेर पछाडि छुट्थे।
एकछिन मेरो ब्याग बोक न यार,
सक्दैन यार, मलाई लास्टै गाह्रो भएको छ यार।
यति त हो है, माथि डाँडानिर यति कटाइदेऊ, त्यसपछि म बोक्छु क्या।
के के बोक्यौ तिमीले?
बहुत छ यार, कमसेकम 10 केजी त छ यार मैले बोकिरहेको ब्यागको वेट।
मलाई पनि बोकाऊ। यो जुन सिनारियो छ नि, ऊ माथि माथि गइसक्यो यार, कोही पर पर गइसक्यो, धेरै मान्छेहरू अगाडि गइसक्यो।
माहौल त
हामी लगभग बिचबिचमा छौँ क्या, तीर्थयात्रीहरूको बिचबिचमा छौँ। यो भ्यूहरूले गर्दाखेरि चाहिँ मजा आइरहेको छ क्या, थाक पनि थाक जस्तो लागिरहेको। ऊ तल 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 पनि आउनुभयो। हाम्रो हिँडाइको गति एउटै रह्यो। बाटोमा भेटिने दृश्यलाई क्यामेरामा कैद गर्दै हामी अगाडि बढिरह्यौँ। मालिका जाने क्रममा अहिले चाहिँ अब बिच बाटोमा पुगिसकेका छौँ हामी।
पछाडि घरहरू छ, भ्यूहरू एकदम मस्त हो क्या ठाउँ चाहिँ होइन। ओहो हो हो हो। अनि ऊ साथी चाहिँ खाइरहेछ क्या, खानेकुराहरू पनि छ माथि। ओहो कति धेरै छ खानेकुराहरू तर होइन, कस्तो लागिरहेछ, दामी लागिरह, हिरो बनिदिरहेको फेरि। पानी परिसकेको छ, ल छिटो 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 पानी पऱ्यो, म भिजिसकेँ। छिटो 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 छाता खोल छाता खोल, पानी परिसक्यो। अब मालिकामा त्यत्रो मान्छेहरू कहाँ जान्छन् यार, त्यत्रो पानी पऱ्यो त समस्या भयो नि यार।
उही
तिम्रो छाता है, है छाताको हालत, यो छाताले हामी कति पानी छेक्ने होला अब।
सब गइगयो रहेछ। उही
यो माथि यस्तो यस्तो बनाउन, यो त मलाई पनि ओढाउन यार, कस्तो हो र।
तिमी पनि छौ?
सुध म अलि यता बनाउनु।
तिमी बिको कि नेपाली?
नेपाली नातिको नाउँबाट पनि चढाएको छु, कालीकोटबाट आएको थिएँ, आफ्नो नाउँबाट पनि चढाएको छु। नातिको नाउँ
ठिक छ, धीमा नेपाली भन्नु।
हजुर हजुर।
गाउँकै धार्मिक मेला भएकाले बाटोभरि चिनेकै मान्छेहरू मात्र भेटिने गर्दथे। हजुर एक्लै जान लाग्नु भएको छ मालिका कि तपाईँको साथीहरू छन् अगाडि?
अँ साथी छन्।
साथी अगाडि हिँडिरहेछन् नि?
अँ बुहारी छ, छोरी छ, नातिनी छन्।
सबै घर परिवारै आइहाल्नु भयो क्या?
अँ छोरो बड्डा।
घर कोही छैन? ए बट्टालाई मात्रै एक्लै छोडिदिनु भयो, बट्टालाई पनि ल्याउनुपर्छ त।
अँ लच्चीमा त कहाँ छोड्ने थियो।
त्यो त हो। त पानी पऱ्यो भने चाहिँ बहुत नराम्रो हुने भयो क्या है।
अँ आज अहिले आएछ पानी पर्दो।
तर कहिले परेको थिएन नि यस्तो मालिकामा,
नाइ।
तर म यत्रो वर्ष गएँ बाटोमा जाँदाखेरि कहिले पनि यस्तो पानी भेटेको थिइनँ।
अँ
घाम लागिहाल्थ्यो, कस्तो राम्रो हुन्थ्यो।
अँ भने दिनमा एक बेला पऱ्यो भने दिनमा अघि लाग्ने रहेछ।
अनि हजुर के माग्नुहुन्छ मालिका माईसँग गएर?
के माग्दामा अब आफ्ना तडा मेटी गया, गोडा मेटी गया, अब छोराछोरी कोही डाक्टर हुन्, कोही मास्टर हुन्, कोही इन्जिनियर हुन्, पास हुन्, अनमय धनमय हुन् भन्न उत्तर जान आयो।
अनि सबै छोराछोरीको लागि मात्रै माग्नुहुन्छ, आफ्नो लागि माग्नुहुन्न?
आफ्नो अब केही वर्ष सुख शान्ति भई मरु भन्ने मात्रै छ, नत्र अब आफ्नो के छ गइडुङ्गिकन।
यो त आमा बुवाको माया क्या, आफ्नो लागि माग्दैनन्, सब छोराछोरीको लागि मात्रै।
अँ।
मन्दिरको घन्टीको आवाज र मान्छेहरूको भिडको आवाज सुनिन सुरु भयो। यति लामो उकालो बाटो काटेर गन्तव्यमा पुग्दा निकै खुसी लागिरहेको थियो। हामी त्यो भिड, मन्दिर, त्यहाँको माहौल हेर्न निकै हतारिएका थियौँ।
कोही स्याउहरू हेर्नु नि, मजा आउला जस्तो छ।
तिमी कतिखेर आएको भाइ? कतिखेर आएको?
हिजो आज।
हिजो साँझ? तिम्रो नाम के हो?
रमेश देवकोटा।
तिम्रो घर कहाँ?
घर कालीकोट।
कालीकोटबाट हो तिमी?
अँ।
अनि कालीकोटबाट त उता बडिमालिका नजिक पर्थ्यो होइन?
बढी नजिक पर्छ।
तर तिमी यहाँ आयो होइन?
हो।
तिम्रो यहाँ गाउँ नाता नाता नाताको त्यही भएर।
नाता छन्, आफ्नै माहौल हो। अँ।
अनि कस्तो छ अहिलेसम्म? अहिले मान्छे त्यति धेरै छैनन् है?
अँ, ठिकै छन्।
छैनन् होइन?
अब एकछिनपछि आउँछन् होला नजिक टाढा टाढाको।
हामी मन्दिरमा पुग्नासाथ पानी पर्न सुरु भयो। मान्छेहरू धर्मशाला एउटा छातामुनि दुईजना गरेर बस्नुपर्ने अवस्था सुरु भयो।
चार्जै छैन। Hello
hello hello सुन्यो?
hello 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 सुन्यो।
सुन्यो।
भगवती माता पूर्वकालमा यस ठाउँमा गौ माताको सेवा गर्नका लागि गौ चराइरहेका अवस्थामा यहाँ भगवती माताले प्रत्यक्ष दर्शन दिनुभएको रहेछ।
हजुर। हजुर।
अनि त्यसपछि गएर दर्शन गर्दा गर्दा उहाँ चाहिँ एउटा चाहिँ शिलाको रूपमा प्रतिष्ठित हुनुभयो। घर मेरो सातला आठबिस नगरपालिका वार्ड नम्बर 1 होइन, सिमगाउँ भन्ने टोल हो, सिमगाउँ ब्रह्मस्थान। म त्यहाँबाट आएको, यहाँ माताजीको दर्शन गर्नका लागि यहाँ आएको होइन। अनि त्यसपछि गएर माताको दर्शन गर्न, माताले सबै भक्तहरूको कल्याण गरून्, सबैको रक्षा गरून्, सबैका सदिच्छाहरू पुरा गरून्। जय माता मालिका भगवतीको, बोलो बोलो श्री माता मालिकाको, माता जगदम्बिका माताको, महाकालीको, महालक्ष्मीको, महासरस्वतीको, चामुण्डा चन्द्रमेशिनी भगवतीको, बडा मालिका छत्रपतिको, फेरि बोलो मालिका माताको।
3 घण्टाको लगातार वर्षापछि पानी रोकियो। मन्दिर वरिपरि भिड बढ्दै थियो। हामी मालिका देवीको शक्ति महसुस गर्दै थियौँ।
यो एउटा चाहिँ नि हाम्रो आफ्नो घर घरबाट अनि यो धुप अक्षता ल्याएको साथीहरू हो। त्यस्तो हो कि आफ्नो घर घरबाट भगवतीको थानमा चढाउनको लागि र यो प्रसादीको लागि घर घरबाट ल्याउनुहुन्छ।
पश्चिम नेपालमा निकै प्रचलित संस्कृति मानिने दिउडा खेल मालिका माईको बारेमा र आफ्ना दुःख सुखका बारेमा गीतको माध्यमबाट व्यक्त गरिन्छ।
वर माग्दैछु, गएको छैन, जाँदैछु।
ए, जानु भएको छैन?
जाँदैछु।
के माग्ने इच्छा छ त?
अब वर त भाइ के माग्ने हो, अब जहाँसम्म आफ्नो भलाइको लागि आएको हो, अब भलाइको लागि पनि विशेष गरेर मलाई सम्पूर्ण साह्रै शक्तिमान मान्छे बनाओस् भन्ने हो। अब के माग्ने के नमाग्ने, अब उहाँले दिनुहुन्छ त्यही नै।
हजुर, हाम्रो मालिका माताको स्थापना भएको अघि बाजेले भनेपछि नि आउँदाखेरिमा यो ठाउँमा चाहिने काँडामाकुनु भन्ने ठाउँमा आइसकेपछि यस ठाउँमा गाई भैँसी चराउन आउँदा कुनै न कुनै चाहिने संस्कार र संस्कृति भेटाएर यहाँ चाहिने स्थापना भएको भन्ने हामीले प्रमाण भेटेका छौँ। यहाँ चाहिने अब कोही भन्छन् चाहिने ठुलो मेला लागेको थियो यो पर्वमा, कोही भन्छन् चाहिने खिर पाकेको थियो, कोही भन्छन् चाहिने पाडाहरू चाहिने बाठा भैँसीका पाडाहरू भेटाएका थियौँ भन्छन्।
पाडाहरू खेलिरहेको थियो, खिर गफाइरहेको थियो,
हामीहरूलाई अब चाहिने त्यस्तो चाहिने अहिले शक्ति छ, हामीले मानिरहेका छौँ। शक्ति छैन भनेपछि नि हाम्रै मेरै भैँसी चाहिने यही माओवादीका कृपाले चाहिने 12 बन्डालो गोठालो बिक्दा पनि चाहिने घर आएको चाहिने इतिहास छ।
घर आए।
मालिकाको पुर्खौँ पुर्खादेखि मानिआएको एउटा चाहिने नीति थिति भएको र एउटा तीर्थ प्रमुख भएको कारणले गर्दा आजको यो पिँढीमा हेर्नुहोस् यस्तो हालत छ। चौतर्फी देखाउन सक्नुहुन्छ भनेपछि नि माथिबाट पनि त्यस्तै छ, तलबाट पनि त्यस्तै छ। कोही संस्था समितिले कोही सरकारले हेरिदिएको छैन। दुखित हामी त्यतिमा छौँ होइन।
मालिकाको मन्दिरको स्थापना र वर्षौँ बितिसक्दा पनि पूर्ण रूपमा निर्माण हुन नसकेको मन्दिरको बारेमा चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो उहाँ।
आउने जाने बाटै नभएर मान्छे।
मालिकाको एक प्रमुख मानिने टाङ्गो ठड्याउने परम्परा अब सुरु हुन थालेको थियो। दुई फरक गाउँका मानिसले फरक फरक टाङ्गो ल्याउने, कसको टाङ्गो अगाडि ठड्याउने भन्ने कुराको निदो गर्न निकै समय लाग्ने गर्दछ।
बाटोमा दुईजना बहिनीहरूले गीत गाएर सुनाए।
तिमीहरूलाई के आउँछ सबभन्दा राम्रो? के गर्न? के
कट्टु भने के हो?
हो?
कट्टा हानिदिन्छ हेर।
खै गाउ त खै।
छैन सरम छैन लाज, मायामा डुबेछु हेर आज। आजको यो गौदली साँझ फर्किआए तिम्रै माझ, तिम्रो नै गीत म गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको इसारा देऊ।
छैन सरम छैन लाज,